मलाई त अर्कै दुनियाँमा आए जस्तो भयो। अब त्यहाँ अर्कै, त्यहाँनिर बस्दा अब अर्कै माहौल थियो, अर्कै हुने।
धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ आएर त म त नयाँ ठाउँमा आएँ, भर्खर जन्मिँदै गरेको बच्चा जस्तो कोही नचिन्ने।
र आज पाँचौँ मन छलफलको कार्यक्रममा हाम्रो विदेशमा पनि अहिले जुन अहिले यो आर्थिक मन्दी सुरु भएको छ,
अब सुरुवात भनेको चाहिँ अब त्यस्तो सजिलो नभएको हिसाबले ब्यालेन्स गरेर जाउँ भन्ने हो।
हजुर
परिवार पनि सँगसँगै सामाजिक काममा पनि थोर बहुत आबद्ध हुँदै जाउँ भन्ने हिसाबले नै म भर्खरै त आबद्ध भएको एउटामा चाहिँ छिरेँ, अरूमा
ठाउँहरूमा अहिले कामहरूको अभाव छ र पनि हामी एक आपसमा नेपालीहरूले एकजुट भएर आफ्ना नेपालीहरूलाई चाहिँ सहयोग गरेर होइन, र नेपालमा स्थायी
हजुर।
पनि बस्छौँ भन्दा भन्दै त्यस एउटामा चाहिँ लिएको छु।
नहोस्, सबैले काम पाओस्, सबैले साथ पाओस् अनुरोध गर्दछु।
सकेसम्म चाहिँ सबैलाई मिलाऊँ भन्ने हो। अब यता फ्यामिली मात्रै हेरेर फ्यामिली
तमु टेल हङकङका सचिव सुरज गुरुङज्यू।
भएन भएन होइन,
भएन, यता आफ्नो अब पहिलाको हिसाबमा अलिअलि थोर बहुत रस भिजेको हुनाले म पनि भएको हुनाले अब
कला क्षेत्रमा होइन।
पास्टर मन
त्यो पुरै नायिका भएर जान्छु भन्ने चाहिँ छैन।
आगामी दिनहरूमा हामी यहाँहरूको कार्यक्रममा सहभागी हुनेछौँ र हाम्रो कार्यक्रमहरूतिर पनि हामी
अब यता छु, सबैले माया गरिदिनु, हौसला गरिदिनु, साथ दिनु है, त्यस्तै छ।
हजुर।
यहाँहरूलाई निम्तो दिनेछौँ।
अब केही त गर्नु सकेको छैन यहाँ,
म त्यही भन्न चाहन्छु।
तर
के भन्ने कुरै छैन।
सेवारो नमस्ते, सेवारो टिभीको प्रस्तुता म टङ्क समाम्फे।
व्यक्त गर्न चाहन्छु र यहाँहरूको सम्पूर्ण सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु र यही शुभकामना भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
आज यो हङकङको मङ्की हिलमा आएर एकजना एकदमै नेपालका समाजसेवी बहिनीसँग भेटेको छु। म उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सेवारो यहाँलाई।
धन्यवाद।
सेवारो,
हजुर, सबभन्दा पहिला हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको आफ्नो सेल्फ एउटा सानो परिचय राखिदिनुहोस्, त्यो पछाडि म अरू कुरा केही सोध्नेछु तपाईँलाई।
किराँत याक्थुङ चिम्लुङ हङकङका कार्यवाहक अध्यक्ष श्री श्याम इलामज्यू,
Thank you. नमस्ते, म चाहिँ सुक्मिता केरुङ, पास्टरबाट हो।
उहाँले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ।
अब समाजसेवी ठिक ठिकै।
अब यसै शुभकामना मन्तव्यकै क्रममा तमु समाज हङकङका अध्यक्ष
तपाईँको यो क्षेत्रहरू चाहिँ के केमा तपाईँले सेवा गर्नुभएको थियो योभन्दा अगाडि?
नरेन्द्र गुरुङज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म स्टेजमा निम्ताउन चाहन्छु।
अब यस्तो हो, नेपालमा चाहिँ म विशेष चाहिँ मेरो मेन पेसा चाहिँ स्वास्थ्यकर्मी भएको हिसाबले पास्टर जिल्ला अस्पतालमा कार्यरत गरेँ।
तमु समाज हङकङका अध्यक्ष श्री नरेन्द्र गुरुङज्यू।
हजुर,
अनि त्यो गर्दा गर्दै चाहिँ श्रीमानज्यू यता भएको हिसाबले यता आएँ, हङकङ आएँ।
हङकङ आउनुभयो होइन
अनि त्यस आफ्नो ठाउँमा गर्दा चाहिँ चुम्लुङ जिल्ला सदस्य भएर बसेँ केही साल
कार्यक्रममा आएको शुभकामना
समय?
यता।
आदान प्रदान कार्यक्रम सभाध्यक्षज्यू र सदस्यज्यूले 81 मासिक
हजुर, अनि त्योभन्दा अगाडि ग्रिन, अब त बिर्स्यो कतिवटा त, अलिअलि अलिअलि आबद्ध भयो।
हजुर।
विभिन्न सङ्घ संस्था परिचालन भएका महानुभावहरू र हङकङबाट पनि हुनुहुन्छ, मित्रका साथीहरू
अनि यो नेपालमा त्यत्रो सामाजिक सेवा गर्दा गर्दै चट्ट छोडेर चाहिँ विदेश भनौँ न अब हङकङ आइपुग्नुभयो। सबभन्दा पहिला तपाईँलाई कस्तो फिलिङ्स भयो? न्यास्रो लाग्यो कि रमाइलो लाग्यो कि कस्तो फिल गर्नुभयो?
नमस्कार, र
मलाई त अर्कै दुनियाँमा आए जस्तो भयो। अब त्यहाँ अर्कै, त्यहाँनिर बस्दा अब अर्कै माहौल थियो, अर्कै हुने।
धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ आएर त म त नयाँ ठाउँमा आएँ, भर्खर जन्मिँदै गरेको बच्चा जस्तो कोही नचिन्ने।
र आज पाँचौँ मन छलफलको कार्यक्रममा धेरैपल्ट
अब सुरुवात भनौँ न, नयाँ ठाउँ।
अब तपाईँको त्यहाँको जुन कला अथवा काम यहाँ कतिको सदुपयोग भयो जस्तो लाग्छ?
निमन्त्रणा भएको मलाई यो साल चाहिँ धेरैपल्ट पाँचौँ मनको कार्यक्रममा सहभागी हुन पाएँ, खुसी लागेको छ।
त्यहाँको कलालाई हेर्दा त अलिअलि म्युजिक भिडियो अनि फिल्महरू फाटाफुट्टा गरिन्थ्यो।
आगामी नेपाल पनि त्यो भावना छ। अस्ति हङकङमा पनि सहभागी हुन पाएको थिएँ, खुसी लागेको छ।
यहाँ आइकन चाहिँ जिरो नै भनौँ न, त्यसमा चाहिँ छैन।
र यो नयाँ वर्ष कार्यक्रममा पनि
अनि
अहिले चाहिँ
आज विभिन्न ठाउँबाट निमन्त्रणा
अहिले अब उहाँ हाम्रो चाहिँ डाइरेक्टर साहब नै हुनुहुन्छ, अहिले प्राविधिक चाहिँ काम गरिरहनु भएको छ, उहाँले पनि हङकङमा केही काम गर्दै हुनुहुन्छ, हाङ चेम्जोङ हुनुहुन्छ,
सबैलाई शुभकामना आभार दिन पाउनु पनि खुसी लागेको छ। यो
होइन
उहाँले केही अफर गर्नुभएको छैन?
प्रदेशको सबै आफू व्यस्त हुन्छ, सबैको आफ्नो कार्यक्रम छ र पनि यो हङकङमा धेरै सङ्घ संस्थाहरू छन् र म पनि यो जिल्ला स्तरीय संस्थाहरूले चाहिँ एउटा राम्रो काम गरेको देखेको छु, किनभने जिल्लाले आफ्नो जिल्लाको लागि विभिन्न योगदानहरू दिइरहेको छ, विभिन्न काम
यस्तो भयो। अब म त यहाँ आइकन चाहिँ काम सँगसँगै बेबी पनि भयो, अनि त्यस कारणले पनि आफै पनि पर्सनली पनि व्यस्त भयो। अनि भर्खर चाहिँ हाम्रो मुनचैत चोक सहयोगमा आबद्ध भएको हिसाबले केही योजना गरौँ, केही काम गरौँ भन्ने चाहिँ छ। तर म आफै कलाकारिता भएर अगाडि बढ्नु चाहिँ खै त्यो चाहिँ सोच्नै
अलिक गाह्रो
गरिरहेको छ,
पर्छ,
भइरहेछ,
खुसी लाग्छ।
सोच्नै पर्छ।
गाह्रो भइरहेछ।
संस्थाहरू धेरै थरीको छ, जातीय संस्थाहरू छ होइन, धोतीय संस्थाहरू छ र पनि जातीय संस्थाहरूलाई चाहिँ जहाँको हिसाबले गर्नु छ भने यो जिल्ला स्तरीय
यो के तपाईँले मात्रै भोग्नु भएको हो कि अरू नेपाली दिदीबहिनीहरूले पनि यस्तै भोग्छन् कि कस्तो लाग्छ तपाईँलाई?
यहाँ चाहिँ नेपाल जस्तो सजिलो चाहिँ छैन।
संस्थाहरू चाहिँ आफ्नो जिल्लाको विकासको लागि निकै राम्रो योगदान गर्छ खुसी देख्दा
यहाँ चाहिँ अब हरेक कुरालाई ब्यालेन्स गर्नु पर्यो, काम सँगसँगै होइन।
हजुर,
अब ठाउँमा टेक्निकली पाटो छुट्टै छ होइन, ती नेपाल हेरेर धेरै उ छ,
धेरै खुसी लागेको छ। र आज यो मन्त्रीको प्राङ्गणमा
गाह्रो, डिफिकल्टी होइन?
गाह्रो छ, धेरै नै।
प्रकारको कार्यक्रम देखिरहेको छु, र यस्तै यो नयाँ वर्ष 2082ले
अनि त्यो हिसाबले दिदीबहिनीहरूले पनि भोग्नु भयो होला लाग्छ।
अबको तपाईँको योजना चाहिँ के त?
हाम्रो नेपालमा पनि राम्रो एउटा
फुल्ली परिवार हेर्ने हो कि कलातिर जाने हो कि सामाजिक सेवा पनि गर्ने हो कि के हो तपाईँको एम अब चाहिँ?
विकास गर्नेछ, जिल्लाले सरकार छ, यसलाई राम्रो हो। र हाम्रो विदेशमा पनि अहिले जुन अहिले यो आर्थिक मन्दी सुरु भएको छ,
अबको योजना भनेको चाहिँ अब त्यस्तो सजिलो नभएको हिसाबले ब्यालेन्स गरेर जाउँ भन्ने हो।
हजुर
परिवार पनि सँगसँगै सामाजिक काममा पनि थोर बहुत आबद्ध हुँदै जाउँ भन्ने हिसाबले नै म भर्खरै त आबद्ध भएको एउटामा चाहिँ छिरेँ, अरूमा
ठाउँहरूमा अहिले कामहरूको अभाव छ र पनि हामी एक आपसमा नेपालीहरूले एकजुट भएर आफ्ना नेपालीहरूलाई चाहिँ सहयोग गरेर होइन, र
हजुर।
पनि बस्छौँ भन्दा भन्दै त्यस एउटामा चाहिँ लिएको छु।
नेपालमा स्थायी नहोस्, सबैले काम पाओस्, सबैले साथ पाओस् दिँदै जाओस् भन्दै आज यो नयाँ वर्षको
अब बिस्तारै अलिअलि सामाजिक काम गर्दै जाने भन्ने चाहिँ छ।
अब कतिको त्यो काम सक्छु जस्तो लागिरहेछ कि अब परिवारमा पनि तपाईँ बाँधिनु भएको छ
सबैलाई फेरि पनि शुभकामना प्रदान गर्दै शुभकामना व्यक्त गर्दै छोटो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
होइन, त्यो मैले जिम्मा लिइसकेपछि चाहिँ म सक्छु भनेर लिएको हो र सक्छु।
धन्यवाद तमु समाज हङकङका अध्यक्ष
अवश्य पनि होइन?
हजुर,
नरेन्द्र गुरुङज्यू, उहाँले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ।
अब हङकङ बसेर मूलत तपाईँले बढी मात्रामा के कुरालाई फोकसिङ गर्ने विचार गर्नुभएको छ अब चाहिँ?
अब यसै शुभकामना मन्तव्यकै क्रममा तमु टेल हङकङका सचिव
अब कलातिर
अबको आउने दिन
श्री टुलो गुरुङज्यूलाई पनि
जाने हो कि आउने दिनमा?
अब यस्तो हो, भ्याएसम्म आफूले सकेसम्म चाहिँ सबैलाई मिलाऊँ भन्ने हो।
आफ्नो
अब यता फ्यामिली मात्रै हेरेर फ्यामिली भएन, यता आफ्नो अब पहिलाको हिसाबमा अलिअलि थोर बहुत रस भिजेको हुनाले म पनि भएको हुनाले अब त्यो पुरै नायिका भएर जान्छु भन्ने चाहिँ छैन, तर सपोर्ट गर्नुपर्ने ठाउँमा सपोर्ट गर्ने होइन, अब त्यस्तै छ।
भएन होइन, कला क्षेत्रमा होइन कुनै पार्ट, हजुर, जस त्यो क्षेत्रबाट बाहिरिने चाहिँ पुरै तपाईँको चाहना छैन।
होइन, छैन, ठिकै छ, अवसर पाएसम्म र गर्नु सकेकोसम्म चाहिँ गर्नेछु।
हजुर, ठिकै छ। तपाईँ हङकङ आएर पनि यो क्षेत्रमा चाहिँ जुझारु रूपले लाग्ने विचार गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
हाम्रो दर्शकवृन्दहरूलाई अब हङकङबाट पनि यता छु है भनेर चाहिँ यसो इन्फर्मेसन दिनुहोस् न तपाईँ।
हजुर, अब त्यसो भए त के भन्ने र, अब यता छु, सबैले माया गरिदिनु, हौसला गरिदिनु, साथ दिनु है, त्यस्तै छ।
हजुर,
अब केही त गर्नु सकेको छैन यहाँ, के भन्ने कुरै छैन।
तर जस जागरण गर्दै हुनुहुन्छ नि, एउटा संस्थामा त प्रवेश गर्नुभयो, अब बिस्तारै होला नि।
धेरै ठाउँमा चाहिँ हात हाल्नु मन पर्दैन फेरि म आफैलाई पनि, जस पाएको जिम्मेवारी चाहिँ गरौँ भन्ने हो, गर्दैछु।
हजुर,
के हुन्छ हौ त्यो चाहिँ थाहा छैन, जस अब हेरौँ, राम्रै होप राम्रै हुन्छ होला, आशा।
आशा लिनुभएको छ।
हजुर
हामी सबैले, हामी नेपाली दर्शक जुन कला मन पराउने हामी सबैले त्यही आशा राखेको छौँ। कृपया तपाईँले पक्कै पनि त्यसलाई बल दिने काम गरिदिनु होला। यसको लागि आजको भेटको लागि यहाँलाई यरी यरी नोगेन।
हजुर, हस्, धन्यवाद। नोगेन सेवार हो।
हस्, धन्यवाद, धन्यवाद।
हजुरलाई धेरै धेरै।